बसाइ सर्नेको तातीले बस्नेको मन रुवाउँदछ, बसाइ सर्नेको तातीले बस्नेको मन रुवाउँदछ। लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ, मुट्ठीभरलाई त स्वर्ग छ। साथीहरू सबैलाई स्वागत छ यो मेरो चाहिँ भिलेज ब्लगमा। यो चाहिँ मैले तपाईँहरूलाई हाम्रो चाहिँ यो भिलेज देखाउन गइरहेको छु। यो हाम्रो गाउँ हो, अत्यन्तै सुन्दर पनि छ। माथितिर चाहिँ जङ्गल छ, अनि यता चाहिँ खेतबारी छ, बस्ती छ, यतातिर देख्न सक्नुहुन्छ। आज चाहिँ धेरै नै गर्मी भइरहेको छ। अब नयाँ वर्ष पनि लाग्यो। नयाँ वर्षको चाहिँ आज दोस्रो दिन। सबैको चाहिँ नयाँ वर्ष शुभ रहोस्, शुभ होस्। नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु फेरि पनि। साथीहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ व्यस्त रहनुहोला भन्न चाहन्छु। म चाहिँ तपाईँहरूलाई हाम्रो गाउँ देखाउन गइरहेको छु। यो गाउँ हो हाम्रो, हेर्न सक्नुहुन्छ। माथितिर चाहिँ पुरै पहाड छ, हेर्नुहोस् त सुन्दर पहाड। त्यसपछि जङ्गल छ यहाँ नजिकै। यो गाउँ हो, सुन्दर छ। पारी पनि जङ्गल छ, डाँडा छ। अनि यहाँ तल यो डाँडाको तल किनारमा फेरि नदी रहेको छ, भेरी नदी छ। साथीहरू राम्रो ठाउँ छ गाउँ। हाम्रो गाउँ तपाईँहरूलाई मन पऱ्यो भने एक लाइक कमेन्ट गर्नु भन्न चाहन्छु। गाउँ चाहिँ सुन्दर छ साथीहरू, तर के गर्नु गाउँ चाहिँ रित्तो छ, युवाहरू चाहिँ छैनन् गाउँमा। तपाईँहरू चाहिँ युवाहरू देख्न पाउनुहुन्न। युवाहरू देख्नको लागि चाहिँ कि त अब त्यसै दसैँ तिहारमा आउनुपर्छ, चाडपर्वमा फटाफट देखिन्छन्, नत्र चाहिँ युवाहरू देख्न चाहिँ गाह्रो छ। गाउँ रित्तियो, बस्ती रित्तियो, जिल्ला रित्तियो, यस्तो गर्दा गर्दै चाहिँ हाम्रो देश नै रित्तिसकेको छ साथीहरू। एकदमै गम्भीर अवस्था छ देशको अहिले। राजनीतिक रूपमा चाहिँ स्थिरता छैन। बेला बेलामा चाहिँ फेरा फेरा चाहिँ सत्ता फेरिने, प्रधानमन्त्री फेरिने, मन्त्रालय फेरिने, पार्टी फेरिने भएको कारणले गर्दाखेरि चाहिँ देशको अवस्था एकदम गम्भीर छ। देशमा चाहिँ कोही पनि युवाहरू चाहिँ बस्न रुचाएको अवस्था छैन। यो देशमा बसेर भविष्य छैन भन्दै युवाहरू चाहिँ बाहिर चाहिँ जान बाध्य छन्। यो चाहिँ सबैलाई थाहा जानकारी भएको कुरा हो। सक्ने मान्छेहरू चाहिँ युरोप अमेरिकातिर जाने, अस्ट्रेलियातिर जाने, नसक्ने मान्छेहरू चाहिँ साउदी कतार मलेसियातिर जाने, त्यहाँ पनि नसक्ने मान्छेहरू चाहिँ इन्डियातिर जाने गर्नुहुन्छ। त्यही भएर चाहिँ सारा गाउँ मात्र नभएर चाहिँ देशै रित्तो भइसकेको छ साथीहरू। त्यही भएर हामी जस्तो चाहिँ अलिकति देशको भलाइ सोध्ने, देशको चाहिँ राम्रो होस् भन्ने सोध्ने बौद्धिक मान्छेहरूलाई चाहिँ धेरै चिन्ता लाग्दो रहेछ यो अवस्था देखेर। अब चाहिँ गाउँमा मलामी पाउन पनि गाह्रो छ साथीहरू। अब बिरामी हुँदाखेरि पहिला बोकेर लग्ने गर्थे, पहिला जमाना जस्तो बोक्ने भने त अहिले त मान्छे पनि पाइँदैन, कि त पैसा हुनु पऱ्यो, फोन गरेर चाहिँ अटो बोलाउनु पऱ्यो, त्यस्तो अवस्था छ साथीहरू। त्यही भएर गाउँ सुन्दर छ, तर यहाँ बस्ने मान्छेहरू चाहिँ बसाइ सर्दै हिँड्दै गरिरहेका छन्। बसाइ सर्नेको तातीले बस्नेको मन रुवाउँदछ, बसाइ सर्नेको तातीले बस्नेको मन रुवाउँदछ। लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ, मुट्ठीभरलाई त स्वर्ग छ। बसाइ सर्नेको तातीले बस्नेको मन रुवाउँदछ, बसाइ सर्नेको तातीले बस्नेको मन रुवाउँदछ। लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ, मुट्ठीभरलाई त स्वर्ग छ। त्यस्तै अवस्था भएको छ देशमा। लाखौँ करोड मान्छेहरू चाहिँ देश उजाड भयो भनेर चाहिँ छाड्दै हिँड्दै गरिरहेका छन्। तर मुट्ठीभर चाहिँ केही भ्रष्ट दलाल चोर फटाहरूलाई चाहिँ देशमा चाहिँ स्वर्ग सरी छ, तिनले चाहिँ मोज छ होइन, तिनले चाहिँ देश बेचे खतम बनाए। 3 वर्षको लागि चाहिँ एकदमै स्वर्ग छ यो देश साथीहरू। जेबी टुरेको चाहिँ त्यो गीत, पुरानो गीत चाहिँ अहिले पनि एकदम यथार्थ भएको छ। हेर्नुहोस्, हामीले चाहिँ यसो घरमा खाना लागि यसरी टमाटर पनि लगाएका छौँ, हेर्न सक्नुहुन्छ। यता चाहिँ प्याज पनि छ, यता अलि भेन्डा लगाएका छौँ। यहाँ चाहिँ हामीले पहिला व्यापार गर्ने भनेर चाहिँ दोकान पनि खोलेका थियौँ, तर त्यही त हो, गाउँ ऋतु भयो, देश ऋतु भयो, मान्छे भएनन्, अहिले चाहिँ दोकान पनि चलेन। यता चाहिँ कुखुरा काट्नलाई फेरि खोलेको, त्यो पनि त्यत्तिकै भयो। अहिले यहाँ चाहिँ दोकानमा चाहिँ केही छैन अहिले साथीहरू। पहिला चाहिँ दोकान खोल्ने भनेर चाहिँ लगानी पनि गरेँ धेरै, तर चलेन, यत्तिकै छ। हेर्नुहोस् त अहिले यस्तो अवस्था छ। यस्तै छ साथीहरू, देशको बेहाल के सुनाऊ साथी, यो साथी बोल्दैछ भने यस्तै छ अवस्था।